टिका लाउनु गाइस। अब दसैँमा यस्तो गाउँघरतिर यस्तो हुन्छ यार, दसैँ हो भन्ने पनि फिलिङ के एउटा So hello everyone, back to my channel. फेरि पनि सुगमले नयाँ नयाँ भिडियो लिएर आइसकेको छ। होप सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम fit and fine all good छु। आज चाहिँ हामी च्यापको बारेमा मामा घर जान लाग्यो। आज दसैँको टिकाको दिन, तर टिका त लाउनु पनि मिल्दैन क्यारे, अब यस्तै भइछ क्यारे, अब मरिन्छ क्या मान्छेहरू, अब त्यही भएर टिका लाउनु मिल्दैन। अब मामा घर भए पनि अब मामा घरमा यसो अब जान त परिन्छ। अब ड्रेस यही भइहाल्यो क्यारे, यो नयाँ नयाँ जुत्ता भयो, यो त देखिहाल्ने क्या। मैले फेरि यस्तो भइछ क्या, मैले फेरि नमगाएको के बाबालाई अब कपडाहरू घरमा थुप्रिन्छ नि, अब त्यो नयाँ कपडाले नि दसैँ मनाइन्छ नि र पुरानो कपडाले नि हुन्छ, जे गरे नि दसैँ त हो होइन, आउने चाडबाड अब के नयाँ लाउनु पर्छ भन्ने र हाम्रो नयाँ नयाँ जति भयो नि खाने घरै अनि के खाने किनेर होइन, त्यही भएर चाहिँ किनिन्न क्या। अब चौकीपारामा यस्तै छ। अब आज चाहिँ गोप्रो पनि छ मेरो सामनामा। चौकीपारामा अगाडि दुईजना दाइहरू हुन्छ। के छ विशाल दाइ, यसो दुई शब्द केही जाओस् न हजुर। चौकीपारामा अब मामा घरतिर अब म्याजिक चल्छ कि चल्दैन भन्ने कुरो हो, म्याजिक चलिसकेको छैन। अब यस्तो दामी तरिकाले आजको कन्टेन्ट हाल्न परिन्छ। त्यहाँ पुरै के अरे खसी ढालिसकेको छन्। अनि सबैलाई आज मामा घर जाँदा कस्तो अनुभव भइछ के अरे?
ठिकै ठिकै।
ठिकै ठिकै भइछ। कति दिनपछि आउनुभएको अरे? ए कति वर्षपछि अस्ट्रेलियाबाट?
एक महिनापछि
अस्ट्रेलिया गइ कि हेर्नु र?
गइगयो।
चक्की बारेमा अब त्यही हो गाइस, हामी अब के कस्तो हुन्छ तपाईँलाई म जानकारी दिँदै गर्छु। र हामी 24 कोटी पुगेपछि चाहिँ डाइरेक्ट म तपाईँलाई 24 कोटीमा च्यापो पारामा केसमा जान्छौँ, अनि तपाईँलाई भेट्छु है त। 1 2 3। गाइस म चाहिँ अहिले 24 कोटी आइपुगेको छु चक्की बारेमा। अनि हामी चाहिँ अटोमा जाँदैछौँ। यहाँ अङ्कल हुनुहुन्छ च्याप। के कस्तो लाग्दैछ अङ्कल?
ठिकै छ।
अनि यता हेर त भुँडी, हेर त आम्मामा फ्यात्त परेको भुँडी। अब च्याकी बारेमा यता यो एयरपोर्ट, यो चाहिँ एयरपोर्ट भइहाल्यो होइन, तपाईँहरूले थाहा नै छ। अनि यस्तो दामी तरिकाले अब भ्यूहरू त हेर्दै जानुपर्छ, किनकि अब चिसो चिसो मौसम छ आज। चाहिँ विशाल दाईले दसैँको टिका
लौ भागिनी मानी भए 100 वर्ष
लगाउँछ कि त्यसले।
होस्। नजरको भौँ टुक्टुक्क लाएर नौगरा सधैँ चञ्चले गरा नाश होस्। ए चञ्चले गरा हुने कहाँ जाम के गराम के खाम कता जाम भन्ने ठाउँमा अमृत बसोस्। मन शान्ति होस्। कुन रस्ता लाएर अब म कतापट्टि लाएर मैले के गरेर अब म सुध्रिने हो, अब मैले कुन बाटो समातम कता लागम भन्ने बुद्धि आओस्। बिग्रिने भत्किने यो खान्छु ऊ खान्छु यता जान्छु उता जान्छु यसो गर्छु उसो गर्छु भनेर चञ्चले गरा हुने नौगरा शान्ति भइसक्यो।
धेरै अब मैले भिडियो हालेको छु नि त, धेरैको टिका लगाएको त हालेको छैन। हाम्रो अङ्कल एक दाईले लाउनु भएको, विशाल दाईले लगाएको छ, मैले क्लिप थोरै हालिदिएको छु। तर मामा घरमा चाहिँ लगाउनु मिल्छ होइन। अनि हाम्रो चाहिँ गाउँमा चाहिँ सुत्केरो परेको कारणले चाहिँ अनि भएन, काम भएन। हेर्नु सुत्केरी परिछ क्यारे, अनि सुत्केरी परेपछि टिका लाउनु पाइएन क्या। त्यही भएर निधार पनि देख्न सक्नुहुन्छ, यी टिका सिका किन छैन, जमरा समरा छैन। यसपालिको दसैँमा मान्छेहरू त्यसरी दसैँ मनाउँछन् गाइस चौकीबारमा होइन। रोक्नुलाई म क्यामेरा पुस्छु ट्याक्क।
अनि मान्छे त्यसरी दसैँ मनाउँछन् यसरी च्याराप्पो पारामा आफ्नो त अब दसैँ यसपालिको त होइन गाइस, मलाई त दसैँ जस्तो पनि लाग्छ छैन कि खै किन हो यार, दसैँ हो भन्ने पनि फिलिङ के एउटा फिल हुन्छ नि। अब पहिला पहिला त है दसैँ आयो ल केटा आऊ जाम केटा आऊ पिङ खेल्न ऊ होइन गरिन्थ्यो नि होइन। यसपालिको त कसम दसैँ आयो ल ल दसैँ आयो भन्नेको नि फिलिङै छैन कि होइन, फिलिङ्स एउटा फिल छैन कि त्यही मासु भात खाइयो हा त्यति हो। नत्र दसैँमा पहिला पहिला त कस्तो बबाल बबाल रमाइलो हुन्थ्यो, आजकल त फिट्टिकै छैन केही। मुसो चरो मुसो पनि मजा आएन यो चरो मुसोलाई झन् मजा आएन होला कि गाइस। त्यही गाइस, अब धेरै कुरा नगरौँ। धानबारी यता छ, च्याकपारामा झन् धानबारी छ। ट्याक्क यस्तो दामी भ्यू छ कि आजको। आज 2 बजेको जस्तो पनि लागेन कि मलाई, 2 बजिसकेको छ क्यारे। अनि यताको भ्यू हेर्नु न, ट्याक्क त्यो पाहाडहरू, ट्याक्क पाहाडहरू है, दामी दामी आएको। अब अहिले तरकारी के अरे तरकारी भन्न लागेको छ, बिर्सेँ। आइसिन बेच्न आएन, बिहानदेखि आएको छौँ होइन गाइज। मैले बिहानदेखि पेटमा होइन केही हालेको छैन क्या, चरो मुसो धरी हालेको छैन यार। यस्तो भोक लाग्यो कि यस्तो भोक लाग्यो कि। अनि गाइज अब काँक्रो पनि यस्तो छ, के खानु यस्तो काँक्रो पनि यार छैन, काँक्रै छैन, सबै त्यो पुरा हुन्छ नि, सबै त्यो भएको छ नि त। भोक लाग्यो यार, लास्टै भोक लाग्यो, छ्याट, यस्तो भोक त कहिल्यै लाग्दैन यार। तर अब भोक लाग्यो भने होइन, अनि ट्याक्क खाना खान लाग्यो भने यति जान्छ भात पनि खै के हो के हो, त्यो ढिलो भएपछि खानै रुच्दैन क्या। अनि अगाडि चाहिँ अब सबैजना अगाडि छन्। अनि अब टिका सिकाहरू त बाबा मम्मी हामीले कसैले लगाएन। अनि त्यही हो, यो चाहिँ खसी के अरे यसलाई खसी भनेर काट्दो रहेछन् कि मान्छेहरूले, यसलाई खसी भनेर काट्छन् होइन, ट्याक्क यसलाई खसी भनेर काट्छन्। ट्याक्क बारेमा चप्पल छैन यता छन्, ट्याक्क टिका सिका लाएर बस्छन्। अनि टिका लाएर कस्तो भएछ त नि आज?
एकदम शान्त।
दसैँ जस्तो फिलिङ्स भयो बल्ल।
दसैँ दसैँ लागिरहेछ।
देखाउन देखाउन देखाउन। है दसैँ चाहिँ यसको लागि आउने है, दसैँ बच्चाको हो, टिका लाएर पाउनुपर्छ। मैले टिका सिर्फ यसको लागि पाएको हो। जाऊ भाइ, छिटो गयो।
ल यही हो यसको चर्ती कला। अनि हाम्रो दाइ चाहिँ ड्रेसअप यही छ, दाइको ड्रेसअप ट्याक्क बारेमा यस्तो बवाल साइड लुक यता ट्याक्क रेडी भइसकेको छ होइन। त्यो गाइस अब धेरै कुरा नगरौँ, म एकछिनपछि अब चेहरा फेरि पनि भेट्छु है त। सो खाना खाएर पनि बसियो, पेट ड्याममा बनाएको होइन चौकी पारामा। अनि पानी पनि मस्त पानी परिरहेको छ, भ्यू दामी छ, पानी परिरहेको मौसममा चिसो चिसो मौसममा आनन्द आएको छ मामा घर आउँदा पाउँदाखेरि। र हामी भोलि नै फर्किनु पर्ने हुन्छ, किनकि अवस्था अब नाजुक छ, किनकि अब हामीलाई पैसा कमाउनु पर्छ, घर घर लङ्गडी बुर्जा खेलाउनु पर्छ, त्यही कारणले चाहिँ हामी जानुपर्छ घरतिर। हेर्नु त हेर्नु त हेर्नु त, गु फाल्दै हिँडेको, हग्दै हिँडे यार, हग्दै हिँडे यार, देखेँ कि देखेन है फेरि मलाई थाहा भएन। ट्याक्क एउटा अटो कलेक्सन, एउटा अटोको कलेक्सन भयो, उता एउटा अटो कलेक्सन छ। ट्याक्क दामी छ भ्यूहरू होइन, दामी छ चिया पर्बामा। यत्तिको भएपछि त अनि बवाल भएन त अनि होइन ट्याक्क। अब के गर्ने, यस्तै छ जिन्दगी। अब आजको भ्लग चाहिँ मैले यहीँ इन्ड गर्नुपर्ने हुन्छ। जतिजनाले हेर्नुहुन्छ माया गरिदिनु होला प्लिज होइन, सब्सक्राइब गरिदिनु होला जो जो नयाँ हुनुहुन्छ। यति भन्दै मेरो 100-200 वटा शब्द यहीँ टुङ्गेछ।